म केटीहरूको लागि भगवान हो, मलाई राक्षसनी भन्छस् तैँले?
त्यो राक्षसनीले मेरो बहिनीलाई मार्नै आँटी। बिन्ती छ, मेरो बहिनीलाई बचाउनुहोस्। हेर्नु सर,
अहिले हेर्दा त उसको मुखबाट रगत बगिरहेछ त।
यसको कुरामा विश्वास नगर्नु सर, यो धेरै खतरनाक केटी रहेछ। सरी। मलाई ऋतुले नै पठाएकी हो, बुझिस्?
त्यो त जेलमै सरेर मर्छ, फेरि जेलबाट छुटेर अर्कै काण्ड मचाउँछ कि भन्ने डर पो लागिरहेछ दिदी मलाई त।
शकुन्तलाले आफ्नै हातले चिठी लेखेर पठाएकी छिन्।
अब म मरे पनि यही घरमा मर्छु, बाँचे पनि यही घरमा बाँच्छु, तर तपाईँलाई छोडेर म कतै पनि जान्दिनँ।
त्यसो भए मै जान्छु, तँ यही घरमा मर।
मलाई बचा प्रताप, मलाई ऋतुले चोरको आरोप लगाएर जेलमा थुनेकी छिन्। मेरो अन्तिम आशा तँ मात्र होस्।
पर्दैन अब चौकी जानलाई, त्यो शकुन्तलालाई प्रतापले छुटाउने भइसक्यो।
कति नै राम्रो गर्दा पनि नहुने रहेछ होइन? यो घर राम्रो बनाउनको लागि मैले आफ्नो घर बिर्सेँ।
हजुरलाई पनि त थाहा छ नि मेरो बानी, सानै बेलादेखि मैले कुनै पनि कुरा पाउनको लागि इच्छा राखेँ भने त्यो कुरा मैले पाएरै छाड्नु पर्यो। अब शान्त भएर बस्नु पर्यो र शिशिरको मन जित्न पर्यो।
तैँले मेरो दुई जुकी भएकी बहिनीलाई चोरको आरोप लगाएर जेलमा पठाइस्, जेलमा पठाइस्। त्यतिले मात्रै नपुगेर तैँले जेलमा अरू मान्छेलाई पठाएर मेरी बहिनीलाई यातना दिन लगाइस्, यातना।
के गरेको यस्तो? यस्तो हालत बनाएर किन पुलिस चौकी लिएर आउनु भएको? यस्तो अवस्थामा त पुलिस चौकी होइन, स्वास्थ्य चौकी पो लानुपर्छ त। किन यहाँ लिएर आउनु भएको उहाँलाई?
म यहाँ एक्लै आउन खोजेकी थिएँ। मैले तपाईँलाई मलाई पनि बहिनीसँगै जेलभित्र राखिदिनुहोस् भनेकी थिएँ, तर तपाईँले बिना अपराध जेलभित्र थुन्न मिल्दैन भन्नुभयो। त्यही भएर मैले अपराध गरेर अपराध गरेको प्रमाण पनि सँगै लिएर यहाँ आएकी हुँ सर। अब मलाई छिटो थुनिहाल्नुहोस्, म मेरी बहिनीसँगै बस्न चाहन्छु।
जानी जानी आफै जेलभित्र बस्न खोज्ने मान्छे म पहिलो पटक देख्दैछु।
जिन्दगीमा धेरैचोटि ठक्कर खाएको मान्छे हो म। पहिलोचोटि जेलभित्र बस्न पाउँदा पनि खुसी नै छु। बरु मलाई छिटो लगेर थुनिहाल्नुहोस्, म पनि मेरी बहिनीसँगै जेलमा सर्न तयार छु।
किन यस्तो गर्नुभएको? अब तपाईँ पनि जेलभित्र छिरेपछि कसले निकाल्छ तपाईँहरूलाई?
भगवानले। जब जब अन्याय र अत्याचारले सीमा नाघ्छ त्यति बेला भगवानले यस धरतीमा आएर न्याय दिनुहुन्छ र हाम्रो भगवान आउँदै हुनुहुन्छ।
केटा हो।
हजुर सर।
उसलाई जेलमा लगेर हाल।
हस् सर, तपाईँ मसँग हिँड्नुहोस्।
अब उसलाई हस्पिटल लगेर उपचार गर्ने तयारी मिलाइहाल। एम्बुलेन्सलाई फोन गर त।
हस् सर।
ओहो ज्वाइँ साहब, ज्वाइँ साहब त यता आएर बसिरहनु भएको छ, घरमा नबसेर किन यता ज्वाइँ साहब?
तपाईँको छोरी घरमा बसे भइगयो नि, म किन बस्नु पर्यो?
होइन, के भन्नुभयो ज्वाइँ साहब तपाईँले यस्तो? छोरीसँग घरमा तपाईँ पनि त बस्नुपर्छ नि।
मलाई तपाईँको छोरीसँग बस्न मन छैन, तपाईँको छोरी लिएर जानुहोस् आफ्नो घरमा।
ऊ बेला चाहिँ सम्धिज्यू र तपाईँ सँगै आएर मेरो छोरीको हात मागेर बिहे गर्ने, अहिले चाहिँ त्यसो भन्न मिल्छ? त्यस्तो भन्नुभयो भने म महिला अधिकार कर्मीहरू बोलाउँछु।
जसलाई बोलाउनुहुन्छ बोलाउनुहोस्, तर म तपाईँको छोरीसँग कुनै पनि हालतमा बस्दिनँ।
त्यसो नभन्नुहोस् न ज्वाइँ साहब, मेरो छोरीको घरबार बिग्रिन्छ।
अनि मेरो पनि इज्जत जान्छ। छोरा मान्छेको जस्तो जिन्दगी छोरी मान्छेको हुँदैन। मेरो छोरीसँग हाँसी खुसीसँग बस्नु न ज्वाइँ साहब।
तपाईँको छोरीको मलाई माया लाग्दैन, म कसरी सँगै बस्न सक्छु?
माया नलाग्ने भए किन बिहे गर्नुभयो त?
त्यो त मेरो बुवाले कर गर्नुभएको कारणले गर्दाखेरि मात्र मैले बिहे गरेको हो। मैले मात्र मेरो बुवाको इच्छा पुरा गरेको हो।
कसैको इच्छा पुरा गर्नको लागि मान्छेको जिन्दगी बर्बाद गर्न पाइन्छ? मेरो छोरीको जिन्दगी बर्बाद नगर्नुहोस् ज्वाइँ साहब।
मैले चाहिँ होइन, तपाईँको छोरीले चाहिँ मेरो जिन्दगी बर्बाद पारेकी छ, बुझ्नुभयो?
ज्वाइँ साहब, ज्वाइँ साहब पख्नु न, मेरो कुरा त सुन्नुहोस्। कस्तो टेढो खालको मान्छे रहेछन्। अब मेरो छोरी घर कसरी सपार्ने होला?
बहिनी, नरौ बहिनी, म आइसकेँ। अब तिमीलाई यहाँ कसैले पनि यातना दिन सक्दैन।
दिदी, तपाईँ यहाँ जेलभित्र कसरी आउनुभयो?
मैले त्यो ऋतुको मर्ने गरी टाउको फुटाइदिएँ अनि म यहाँ आएँ।
तपाईँले यस्तो किन गर्नुभएको दिदी? तपाईँ नै यहाँ आएपछि अब हामीलाई बाहिर कसले निकाल्छ, कसले मद्दत गर्छ?
भगवानले। तिमी आफैले भने कि होइन, जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भनेर। अब भगवानकै विश्वास गरेर बस्नुपर्छ बहिनी।
खै दिदी, मलाई त तपाईँले निकाल्नुहुन्छ भन्ने विश्वास लागेको थियो। अब त जिन्दगी जेलमै बित्छ जस्तो छ। मैले त हार खाइसकेँ।
हार नखाऊ बहिनी, म यहाँभित्र त्यत्तिकै आएकी होइन। यसले तिमीलाई दिएको यातना देख्न नसकेर आएकी हुँ। ऋतुलाई त ठिक पारे, अब यसको पालो। अहिले होइन मेरो बहिनीलाई।
मेरो यही हातले
मेरो बहिनीलाई हान्ने तै होइन। उठ उठ उठ।
के गरेको तिमीहरूलाई? के गरेको? अब तिमीहरूलाई प्रहरीमाथि कुटेको आरोपमा मुद्दा थपिन्छ।
शकुन्तला चोर होइन सर, मैले नै शकुन्तलाको गोजीमा मेरो छोरीको सुनको सिक्री हालिदिएर शकुन्तलालाई मैले फसाएको थिएँ सर।
अनि तपाईँको यस्तो हालत कसले बनायो?
मैले।
ओहो प्रताप सर, नमस्कार।
नमस्कार।
ओइ केटा, एउटा कुर्सी ल्याउ त।
हजुर सर।
अनि प्रताप सर, हाम्रो त भेट नभएको पनि धेरै भयो।
भेट हुनलाई पनि मौका जुर्नु पर्ने रहेछ सर। आज यी अपराधीले नै हाम्रो भेट हुने मौका जुराइदिएको छ। यो बुढाले यसको छोरी ऋतुसँग मिलेर मेरी सक्कुलाई फसाएको छ।
यस्तो बुढा मान्छे भएर के गर्नुभएको यस्तो बुद्धि भ्रष्ट पारेर? तपाईँ त मलाई राम्रै मान्छे हो जस्तो लाग्थ्यो।
राम्रो मान्छे पनि सन्तानको खुसीको लागि नराम्रो बन्न बाध्य हुँदो रहेछ सर। शकुन्तलालाई फसाउनु मेरो रहर थिएन सर, बाध्यता थियो।
मेरी सक्कुलाई फसाउन खोज्ने चाहे त्यो जोसुकै होस्, म त्यसलाई सजाय दिएरै छाड्छु।
तपाईँले अपराधीलाई यहाँसम्म ल्याउनु भएको छ, अब सजाय कानुनले दिन्छ प्रताप सर।
यिनीहरूलाई जेलमै सडाउने कानुन लगाउनु होला सर।
तपाईँ ढुक्क हुनुहोस् प्रताप सर, यिनीहरूलाई म कडाभन्दा कडा सजाय दिनेछु।
धन्यवाद सर। अब मेरी सक्कुलाई छोडिदिनुहोस्।
ओइ केटा, यहाँ आऊ त।
हजुर सर।
त्यो शकुन्तलालाई यहाँ लिएर आऊ, अनि यो बुढालाई भित्र लगेर थुनिदेऊ।
हस् सर।
अनि अर्को कुरा, ऋतुको नाउँमा पक्राउ पुर्जी छिटोभन्दा छिटो तयार पार।
हस् सर। ओइ हिँड।
अनि प्रताप सर, तपाईँ तातो चिसो केही लिनुहुन्छ कि?
अहिले मेरी सक्कु आएपछि सँगै ल्याउला नि सर। अब अपराधीहरूलाई सजाय दिने हजुरले नै हो सर।
Sir sir.
होइन, के भन्छ यो? कसरी भयो यस्तो?
म यहाँ सुतिरहेको थिएँ, त्यो शकुन्तला आएर म यहाँ सुत्छु भनी। म महिनावारी भएको छु, मलाई गाह्रो भइरहेको छ भन्दा पनि तिनीहरूले मैमाथि हातपात गरे। उहाँ आएर छुटाउन खोज्दा उहाँमाथि नै हातपात गरिदिए।
हो सर, उहाँले भनेको कुरा सही हो। उहाँलाई हातपात गर्दाखेरि बचाउन जाँदा मलाई नै कुटे। उनीहरू साह्रै बलिया रहेछन् सर।
मलाई मेरी सक्कुको सबै बानी राम्रोसँग थाहा छ। मेरी सक्कुले बिना गल्ती कसैमाथि पनि हात उठाउँदैन। पक्कै पनि तैँले नै केही गल्ती गरेको हुनुपर्छ, त्यही भएर सक्कुले तँलाई घाइते बनाएको हुनसक्छ। धन्न सक्कुले तँलाई घाइते मात्रै बनाइछे, म भएको भए तँलाई मारेर फालिदिन्थे।
अहिलेको अवस्था हेर्दाखेरि शकुन्तला दोषी देखिन्छ प्रताप सर। यो महिलामाथि मात्रै होइन, हाम्रो प्रहरीमाथि पनि हातपात गरेर शकुन्तला भागेको हुनाले अब शकुन्तलामाथि ठुलै मुद्दा लाग्ने सम्भावना देखेको छु मैले।
सत्य तथ्य पत्ता लगाएर निष्पक्ष रूपमा अनुसन्धान गर्नुहोस् सर। उसले यस्तो कदम चाल्नुको पछाडि पक्कै पनि केही गहिरो कारण हुन सक्छ सर।
तपाईँले भन्नुभएको एङ्गल पनि सही हो। हामी निष्पक्ष अनुसन्धान गरेर यो केसको निष्कर्षमा पुग्छौँ। तपाईँले हामीलाई शकुन्तलालाई पक्राउ गर्न सहयोग गर्नुहोला। यदि ऊ पक्राउ परिन भने फरार अपराधीको सूचीमा परेर उसलाई झन् गाह्रो हुन सक्छ।
म मेरो तर्फबाट गर्न पर्ने सहयोग सबै तपाईँलाई गर्छु, तर मेरी सक्कुलाई केही पनि हुनु हुँदैन।
केही पनि हुँदैन, यो मेरो वचन भयो। तर यति बेला शकुन्तला कहाँ होलिन्?
बहिनी, बहिनी आँखा खोल न, बहिनी, बहिनी, बहिनी आँखा खोल न, बहिनी, बहिनी, बहिनी आँखा खोल न, बहिनी, बहिनी, बहिनी,
दिदी, दिदी मलाई जेलबाट निकाल्नु दिदी, दिदी मलाई यहाँ बस्नु छैन।
बहिनी, हामी जेलमा छैनौँ, जेलबाट भागिसक्यो। हो बहिनी, अघि तिमी बेहोस भयो अनि मैले बोकेर ल्याएको।
हामी जेलमुक्त भयौँ दिदी,
भयो बहिनी,
तर हामी यसरी भाग्नुहुन्न थियो दिदी।
जेलबाट नभागेको भए हामी जिन्दगीभर जेलमै सडेर मर्न पर्थ्यो। हामीलाई छुटाउन कोही पनि आउँदैन थियो।
प्रताप अवश्य आउँथ्यो दिदी, त्यसले मलाई एकछिन नदेख्दा पागल हुन्छ। मेरो बारेमा खोजीनीति गरेर भए पनि एक न एक दिन अवश्य आउँथ्यो।
प्रताप बाबु पनि आजभोलि 24 घन्टा जारमा डुबेर बस्दा रहेछन्। खै प्रताप बाबुले हामीलाई छुटाउन आउँथे जस्तो मलाई लागेन बहिनी। जे होस् हामी जेलमुक्त भयो। अब तिमीले नै प्रताप बाबुलाई भेटेर सबै कुरा भनेपछि तिमी र म निर्दोष साबित भएर ऋतु र ऋतुको बाउलाई जेलमा थुन्न सकिन्छ।
मैले पनि त्यही सोचिरहेको थिएँ दिदी, तर प्रतापलाई कसरी भेट्ने होला? हामीलाई पुलिसले खोजिरह होला नि।
चिन्ता नल्याऊ, केही न केही उपाय निस्किन्छ बहिनी।
मलाई त कस्तो सहनै नसक्ने गरी भोक लागेको छ दिदी। यतातिर कतै खानेकुरा पाइन्छ कि हेर्नुहोस् न।
तिमी यहीँ लुकेर बस, म नआउँदासम्म एक पाइला पनि नसार ल। म केही खानेकुरा खोजेर ल्याउँछु।
हस् दिदी, छिटो आउनु है, पानी पनि लिएर आउनु है।
बहिनी, बहिनी उठ न। बहिनी, हामी त गाउँभरि चर्चित भइसकेका रहेछौँ। हाम्रो फोटो उनीहरूको घरको भित्ता भित्तामा टाँसेका रहेछन्। हेर न, सायद गाउँलेहरूले हामी इमान्दार छौँ, निर्दोष छौँ भन्ने कुरा थाहा पाए होलान्। त्यही भएर हामीलाई इज्जत गरेर हाम्रो फोटो तिनीहरूको घरको भित्ता भित्तामा टाँसेका होलान् है बहिनी।
हामीलाई इज्जत गरेका होइनन् दिदी, झन् बेइज्जतै गरेका हुन्।
यो पोस्टरमा हामीलाई जेलबाट फरार भएका अपराधीहरू भनेर लेखिएको छ दिदी। हामीलाई जसले भेटे पनि प्रहरीकोमा लगेर बुझाइदिनु भनेर लेखेको छ।
ला हो र बहिनी, अब के गर्ने होला?
अब हामी अझै सतर्क भएर बस्नुपर्छ दिदी। गाउँतिर जानु हुँदैन, यतैतिर लुकेर बस्नुपर्छ।
खानेकुरा खोज्नलाई त गाउँतिरै जानुपर्छ बहिनी, यतातिर केही पनि पाउँदैन। फेरि भोकभोकै पनि त बस्न सकिन्न। तिमी आमा बन्दैछौ, झन् यस्तो बेलामा त धेरै खानेकुरा खानुपर्छ।
भगवान्ले पनि समस्यामाथि झन् समस्या थपेर कति दुःख दिन सकेका होलान्।
भगवान्ले झन् समस्या थपेका होइनन् बहिनी, हाम्रो परीक्षा लिएका हुन्। यस्तै कठिन परिस्थितिमा हार नमानी अगाडि बढ्नेलाई भगवान्ले पनि साथ दिन्छन् रे। तिमी चिन्ता नमान, म छु तिम्रो साथमा। म गाउँमा गएर खानेकुरा लिएर आउँछु, तिमी सतर्क भएर लुकेर बस है।
हस् दिदी, तपाईँ पनि अलि सतर्क भएर हिँड्नु है।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ।
ओ बहिनी,
के भयो दिदी, किन यसरी आत्तिँदै आउनु भएको?
कुरै आत्तिन पर्ने खाले छ।
के कुरा हो, छिटो भन्नु न।
तिम्री छोरीलाई त त्यो सावित्रीले जेलबाट भगाइछे। यी तिम्रो छोरी र सावित्रीको गाउँभरि फोटो टाँसिराखेका छन्।
ठुक्क अलक्षिणी, अब हुँदा हुँदै सारा संसार मेरो बेइज्जत गरेर छोड्ने भएछ है तैँले।
तिम्रो मात्रै हो र बहिनी, मेरो पनि त बेइज्जत भयो नि।
तपाईँको चाहिँ कसरी,
मेरो बुढोलाई पनि पुलिसले लगेर थुनेर राखेको छ। बिचरा मेरो बुढोलाई त्यो प्रतापले कुट्नुसम्म कुटेर जेलमा लगेर थुनेर राखिदिएको छ। बिचरा मेरो बुढोको त्यो बुढो हड्डीमा कति दुख्यो होला। जे भयो नि मेरो बुढा हो, माया त लाग्छ नि बहिनी।
के आरोपमा थुनेको नि तपाईँको बुढोलाई?
के हुनु नि, तिम्रो छोरीलाई जेलबाट निकाल्नको लागि। तिम्रो छोरीले सुनको सिक्री चोरेको होइन, मेरो बुढाले तिम्रो छोरीलाई फसाएको हो भनेर कुटी कुटी भन्न लागेछ त्यो मर्न नसकेको प्रतापले। त्यसको हात त थनक्कै भाँचियोस्।
नरुनुहोस् दिदी, अब के गर्ने सोच्नु भएको छ त?
सबैभन्दा पहिला त मेरो बुढालाई चौकीबाट निकाल्न पर्यो नि बहिनी। जे जस्तै भए पनि आफ्नो बुढा हो, मैले जे भने पनि मान्थे। आजसम्म एक थप्पर नहानेर माया गरेर राखेका छन् मेरो बुढाले। अब कसरी निकाल्ने बहिनी?
अब तपाईँको बुढोलाई निकाल्ने, त्यो अलक्षिणीलाई जेलमै सडाउने हो दिदी। अनि तपाईँकी त्यो सौताकी छोरी कता छ नि?
खै बहिनी, त्यसलाई पनि पुलिसले खोजिराखेको छ अरे, कतातिर लुकेर बसिराखेकी होली।
अनि त्यो भाँड भैलो मचाउन सिपालु छ होइन र दिदी?
त्यस्तो काममा त त्यो धेरै सिपालु छे बहिनी।
त्यसो भए अब त्यो तपाईँकी सौताकी छोरीसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ दिदी।
त्यो सौताको छोरीको मलाई माया नै लाग्दैन बहिनी। के हातेमालो गर्ने कुरा गरेको?
कहिलेकाहीँ आफ्नो काम बनाउनलाई शत्रुसँग पनि हातेमालो गर्नुपर्छ के दिदी। झन् त्यो त तपाईँको बुढाले जन्माएको छोरी हो, बरु हाम्रो काम बनेपछि त्यसलाई साइड लगाइदिउँला।
म मेरो बुढालाई छुटाउन जे पनि गर्छु बहिनी। मैले अब के गर्नु पर्यो भन। ल मैले तिमीले भनेको कुरा मान्छु, मैले के गर्नु पर्यो अब?
अस्तिको हिसाब मिलाउनै बाँकी थियो, आज फेरि थप्पड हानेर आजको हिसाब पनि मिलाउने बनाइस्। अब रसिलो फललाई टोकेरै खान्छु।
त्यो त तेरो सपना मात्रै हो।
सपना होइन, विपना हो, किनकि यहाँ तर म मात्र छौँ। तँलाई त म जे पनि गर्न सक्छु, तर तैँले मलाई केही पनि गर्न सक्दिनस्। आज म तँसँग हिसाब मिलाएरै छाड्छु।
हेर, मलाई के पनि नगर, म रक्सीको लागि माफी माग्छु।
हिसाब मिलाएपछि माफी माग्नै पर्दैन।
हेर, मलाई के पनि नगर, मेरो पेटमा बच्चा छ।
अर्को पनि बच्चा बसाइदिउँला, मेरो पनि बच्चा जन्मान।
भगवान्सँग त डर मान।
भगवान्सँग डर मान्यो भने यस्तो रसिलो फल चुस्नै पाइँदैन नि।
नमस्कार, आजको प्रेम कथा भाग 35 कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यसअघि हामीले निष्पक्ष रूपमा गोलाप्रथा गरेर 11 जना भाग्यशाली दर्शकहरूलाई रिचार्ज कार्ड र वाइफाई दिएको स्क्रिनसट यहाँ स्क्रिनमा देखाइएको छ। आज पनि हामी निष्पक्ष रूपमा गोलाप्रथा गर्दैछौँ। हेरौँ है त 11 जना भाग्यशाली को को हुनुहुन्छ। सुरु गरौँ रिचार्ज कार्डको लागि। रिचार्ज कार्डको लागि हामी गोलाप्रथा गर्दैछौँ। पहिलो व्यक्ति को हुनुहुन्छ हेरौँ है त। यहाँबाट लिउँ है त। पहिलो व्यक्ति हुनुहुन्छ 16510 सुनिल बुढाथोकी रोल्पा। ल बधाई छ हजुरलाई। अब दोस्रो व्यक्ति हेरौँ। दोस्रो व्यक्ति यो यस्तो छ, यसलाई दोस्रो व्यक्ति को हुनुहुन्छ हेरौँ है त। यहाँबाट ल्याउँ। 78618 विशाल अधिकारी नुवाकोट। ल बधाई छ हजुरलाई। अब त्यसपछि तेस्रोमा यो लिउँ है त। तेस्रोमा 12551 मुना तेह्रथुम। ल बधाई छ हजुरलाई। अब चौथोमा हेरौँ को भाग्यशाली हुनुहुन्छ। यहाँबाट तानौँ। 96585 यशोदा छेत्री। ल बधाई छ हजुरलाई।
र 4जना भइसक्नुभयो। अब 6जना भाग्यशाली को को हुनुहुन्छ हेरौँ। कहाँबाट तानौँ, कहाँबाट तानौँ, यताबाट तानौँ, यताबाट तानौँ। ल ल यही लिउँ। यो 40020 अञ्जली ठगुना। ल बधाई छ हजुरलाई, 5जना हुनुभयो। फेरि अब अर्को छैटौँमा को हुनुहुन्छ हेरौँ। कहाँबाट तानौँ, कहाँबाट तानौँ, ल यहाँको तानौँ न त। छैटौँ को हुनुहुन्छ हेरौँ। 14894 प्रकाश श्रेष्ठ। ल बधाई छ हजुरलाई। अब 6जना हुनुभयो, अब 4जना बाँकी हुनुहुन्छ। यहीँबाट तानौँ ल। 71785 माया राई खोटाङ। ल बधाई छ हजुरलाई। अब 3जना बाँकी रहनुभयो। अब 3जनामा ल यो तानौँ। 75942 सरिता भक्तपुर। ल बधाई छ हजुरलाई पनि। अब अर्को तानौँ। 8जना हुनुभयो, अब 2जना बाँकी। एकपल्ट पल्टौँ। ल यो तानौँ है त। ल यो, ल यसमा नम्बर मात्र छ 19232। ल बधाई छ हजुरलाई पनि। अब लास्ट अब रह्यो, लास्टमा अब कुन लिउँ कुन लिउँ भन्दा भन्दै यही लिइदिउँ। ल दुईवटा रहेछ, ल यो लिइदिउँ। 97246 विमला मगर गोर्खा। ल बधाई छ हजुरलाई। ल बधाई छ 10जना रिचार्ज कार्ड पाउने भाग्यशाली दर्शकलाई। अब पाली वाइफाईको। ल अब वाइफाई विजेता को हुनुहुन्छ हेरौँ को भाग्यशाली हुनुहुन्छ वाइफाई जित्नलाई। अब वाइफाई विजेता छानौँ है त। कुन छानौँ, कुन छानौँ, कुन छानौँ, यो कि यो लिउँ कि यो। ल यो हेरौँ है त कसलाई पर्छ। सुदीप श्रेष्ठ पोखरा 48398। ल बधाई छ सुदीपजी, हजुरले वाइफाई जित्नु भएकोमा। र सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि हामी यहाँसम्म आइसकेका छौँ। भोलिका दिनमा पनि हजुरले साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। हाम्रो प्रेम कथा यसरी नै हेरेर माया गरिदिनु होला। हस् त, धन्यवाद।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।